नमस्ते, म एक राजवेली, म चाहिँ कृषिकर्मी, कृषि प्राविधिक, कृषि विकास अधिकृत। यहाँहरूलाई यो इशान कृषि पशुपन्छी फर्ममा लगाइएको धान खेतीको अपडेट यहाँ दिन चाहन्छु। र यो धान चाहिँ आज आएर चाहिँ यो मजाले धानले चाहिँ फुल फुलिसकेर यहाँ चाहिँ दुध पस्ने अवस्थामा छ। यति बेला चाहिँ धान एकदमै राम्रो अवस्थामा देख्न सक्नुहुन्छ। यो चाहिँ मसिनो धान हो, यो हर्दिनाथ हाइब्रिड जातको धान हो र यसको बालाहरू पनि लामो लामो र यसको दाना पनि लामो लामो हुन्छ। र यो धान चाहिँ रोपेको 130 दिनमा यो चाहिँ तयार हुन्छ र यो यसको उत्पादन एकदमै राम्रो रहेको छ। नेपालमा उच्च उत्पादन दिने र एकदम बास्नादार धान हो र लगाएको 130 दिनमा यो चाहिँ तयार हुन्छ। र यो चाहिँ लङ ग्रेन राइसको रूपमा चाहिँ विकास गरिएको जात हो र यसको उत्पादकत्व प्रति हेक्टर 5देखि 6 टन रहेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बालाहरू एकदमै राम्रो भएर आएको छ। र यो इशान कृषि पशुपन्छी फर्ममा यसलाई हामी सन्तुलित मलखाद पनि दिएका थियौँ र 2082 ज्येष्ठ महिनाको 26 गते भिजाएका थियौँ र असारको 23 गते यसलाई रोपन गरेका थियौँ र यसलाई दुई पटक चाहिँ हामीले मलहरू चाहिँ दिएका थियौँ र सिँचाइ गरेका थियौँ। धान चाहिँ एकदमै राम्रो छ र यति भन्दै मैले यहाँहरूलाई यो कुरा चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।